म बुझ्दिनँ आखिर केले मान्छेलाई आफ्नो संस्कृति साट्न सिकाउँछ। संसारमा कुनै त्यस्तो धर्म छ र जसले मार्न, लुट्न र ढाँट्न सिकाउँछ? मलाई धर्मको विषयमा बोल्न असाध्यै डर लाग्छ। एकचोटि मैले संस्कृतिमा रहेका विकृति र विचलनहरूको विषयमा बोल्दा मलाई केही विद्वानहरूले धर्म परिवर्तन गरेको अब्जस लगाए। म आजीवन यो जन्ममा त के सम्भव रहेछ र यदि मेरो विवेकले साथ दिएछ भने अर्को जन्ममा पनि मेरो धर्म परिवर्तन गर्दिनँ। किनकि मैले यदि अर्को धर्ममा स्थानान्तरण गर्नुपर्ने भएको भए, यदि म अर्को धर्ममा सर्नुपर्ने भएको भए, म त्यही धर्मको कुल र परिवारमा जन्मनु पर्थ्यो। त्यसकारण म जन्मेको कुल, परिवार र संस्कृति मेरो लागि सर्वोपरि हो। जीवनमा कहिल्यै परिवर्तन गर्दिनँ, यो मेरो प्रतिज्ञा हो। तर मेरो धर्म, मेरो संस्कृति उत्कृष्ट भन्दैमा अर्काको संस्कृति चाहिँ निकृष्ट। मैले पानीलाई पानी भनेको चाहिँ शुद्ध, एउटा अङ्ग्रेजले त्यही पानीलाई वाटर भनेको चाहिँ अशुद्ध। मेरी आमा विश्वकी ममतामयी भन्दैमा अर्काकी आमालाई बक्सी भन्न मिल्छ? मेरो संस्कृति संसारको उत्कृष्ट भन्दैमा अर्काको संस्कृतिको निन्दा गर्न पाइन्छ? यो कुरा सबैले बुझेको दिन, यो रसमा प्रत्येक हृदय रुझेको दिन नेपाली समाजमा, विश्वको समाजमा धार्मिक सहिष्णुता आउँछ। र धार्मिक सहिष्णुताको अर्थ यदि संसारमा कुनै समाजले सबभन्दा बढी बुझेको छ भने, धार्मिक सहिष्णुताको अर्थ संसारमा कुनै समाजले सबैभन्दा बढी बुझेको छ भने त्यो नेपाली समाजले बुझेको छ। 12 धर्म र 126 जातका मानिसहरू बस्छन् मेरो समाजमा, तर जाति र धर्मको नाममा युद्ध कहिल्यै भएन। यो मेरो भनाइ अघि एकजना बहिनीले मेरो नाम नलिकन दुरुस्तै भन्नुभयो, तर म दुखी छैन, खुसी छु, किनकि आजको पिँढीले इतिहासको यो गौरव सम्झिरहनुपर्छ। हामी त्यस्तो देशका बासिन्दाहरू हौँ, हामी त्यस्तो समाजका सदस्यहरू हौँ जहाँ कुरान पढ्नेहरूले पुराणमा दान गर्छन् र मन्दिरमा धान मन्दिरमा पुजेर मात्र भित्र्याउनेहरूले गुम्बामा गएर दान पात्र राख्छन्। हामी त्यस्तो समाजका सदस्यहरू हौँ। अरे हामी त उँभौली उँधौलीमा पालम पनि पेल्ने, तिहारमा सँगसँगै देउसी पनि खेल्ने हो कि होइन कुशल कमरेड? यस्तो समाजका सदस्यहरू हौँ हामी। त्यसकारण हामीलाई धार्मिक सहिष्णुता कुनै हिन्दू र मुसलमानलाई डिभाइड एन्ड रुल गरेर भारत र पाकिस्तान टुक्र्याउने अथवा क्याथोलिक र प्रोटेस्टेन्टलाई जुदाएर आयरल्यान्ड टुक्र्याउने पश्चिमाहरूले सिकाइरहनु पर्दैन। उनीहरू योग्यता राख्दैनन् हामीलाई यो धार्मिक सहिष्णुता सिकाउने, किनकि धार्मिक सहिष्णुता भन्ने कुरा हाम्रो इतिहासले मनन गरेको छ, हाम्रो समाजले बुझेको छ, हाम्रो सभ्यताले बुझेको छ। त्यसकारण धार्मिक सहिष्णुता हाम्रो समाजमा इतिहासदेखि आजसम्म कायम छ होला। राज्यले कुनै चरणमा विभेद गर्यो होला, अघि यहाँ केही प्रसङ्गहरू आए राज्यले विभेद गरेका, कुनै चरणमा शासक वा समाजबाट विभेद भयो होला, तर शासक वा समाजबाट कुनै चरणमा विभेद भएको हुनसक्छ, तर इतिहासका ती गाडिएका मुर्दाहरू उधिनेर हुनेवाला केही छैन। वर्तमानमा म जस्ता युवाहरूलाई विश्वभरि भइरहेको यो धर्मको लडाइँसँग हामी नेपाली युवाहरूलाई कुनै सरोकार छैन। म त मान्छेबुङको माङहिममा शिर झुकाउँदा पनि त्यति नै आनन्द आउँछ जति पशुपतिनाथको मन्दिरमा शिर झुकाउँदा आउँछ। मलाई दन्तकाली र सिद्धकाली पुग्दा जति आनन्द आउँछ, मलाई गिर्जाघरमा पुग्दा पनि त्यति नै आनन्द आउँछ। म त प्रत्येक धार्मिक स्थलमा पुगेको छु र हामी प्रत्येक नेपाली युवाहरू पुगेका छौँ। तर त्यही अघि मैले भने जस्तै हाम्रो मन्दिरबाट चोरिएका मूर्तिहरू लगेर आफ्नो म्युजियममा राख्ने अनि समाजसेवीको भेषमा भित्रेर हाम्रो देशका धर्म संस्कृति ताक्नेहरूको तिनीहरूको जुठो खाएर जन्मेका केही राजनीतिज्ञहरूको कारणले तपाईँ र ममा विभाजन गराउने प्रयास भयो। तर त्यो सम्भव हुने छैन, त्यो सम्भव हुने छैन, किनकि कश्मीरबाट कश्मीरी पण्डितहरू भागेर भासिँदा र बाबरी मस्जिद र राम मन्दिरमा काटाकाट भएर भारतका हिन्दू मुसलमान मासिँदा पनि हामी अङ्कमालै गरेर बसेका थियौँ। हाम्रो अङ्गालो यति बलियो छ कि कुनै भडुवा राजनीतिज्ञहरूको दबाबले तोडिन सक्दैन। तपाईँ र मलाई धर्मको नाममा जुदाउन खोज्नेहरूलाई, चाहे ती जोसुकै हुन्, नाम म यहाँ उल्लेख गर्न चाहन्न, तिनीहरूलाई बुद्ध र तागेरानी मारुमाङसँग, क्राइस्ट र कृष्णसँग कुनै पनि सरोकार छैन। उनीहरूलाई केवल भोट ब्याङ्कसँग मात्रै सरोकार छ, जसको लागि उनीहरू हाम्रो धार्मिक सहिष्णुताको ब्याङ्कलाई कङ्गाल बनाएर आफ्नो भोट ब्याङ्क बटुल्न चाहन्छ। तर त्यस्ता पात्रहरूसँग हामीले सचेत हुन आवश्यक छ। आज केही कुरा चाहिँ अवश्य राख्न मन लागेको छ धार्मिक सहिष्णुता र शान्तिकै विषयमा। मलाई खड्केका केही कुराहरू मैले अघि पनि भने।
भन्दैमा अर्काकी आमालाई बोक्सी भन्न मिल्छ र? मैले आफ्नो धर्मको प्रचार गर्नका लागि विभिन्न धर्मका अगुवाहरूले, म उल्लेख गर्न चाहन्न, विभिन्न धर्मका अगुवाहरूले अर्काको धर्म संस्कृतिको खुलेरै निन्दा गर्ने गरेको सुनेको छु। कसैको धर्म र संस्कृतिलाई अथवा कुनै धर्म र संस्कृति मान्ने मानिसहरूलाई अथवा मान्यताहरूलाई मलेच्छ र शैतान जस्ता शब्दहरूले सम्बोधन गरेर धार्मिक सहिष्णुता कायम गर्न सकिन्छ र? अङ्कमाल गर्न सकिन्छ र एकअर्कासँग? निन्दा चाहे क्राइस्टको होस् कि कृष्णको, चाहे मेरो कृष्णको होस् वा तपाईँको क्राइस्टको, बुद्धको होस् वा तागेरा निवाबुमाङको, कसैले मान्ने आस्था र ईश्वरको निन्दा गर्नु अपराध हो। विकृतिहरू सबैतिर छन्। मैले अस्ति दानका विकृतिहरूको चर्चा गरेको थिएँ। हो, हिसाब किताब बिना धार्मिक स्थलहरूमा दान पात्रहरू थुप्रिएका पनि छन्, यता भेटीको भारबन्डा नमिलेर गिर्जाघरहरू टुक्रिएका पनि छन्। सबैतिर विकृतिहरू छन्। तर एउटाको विकृतिको निन्दा, एउटाको विकृतिको प्रचार अर्कोले गर्नु, यसले धार्मिक सहिष्णुता निम्त्याउँदैन। आफ्नो धर्मभित्र, आफ्नो संस्कृतिभित्र भएका विकृतिहरूलाई आफैले सुधार्ने हो, स्वयं धर्मावलम्बीहरूले सुधार्ने हो। तर एउटा संस्कृतिको विषयमा जब अर्को संस्कृति मान्ने धर्मावलम्बीले विभिन्न अपमानजनक टिप्पणीहरू गर्न थालेपछि यसले धार्मिक सहिष्णुतालाई राम्रो गर्दैन, यसले धार्मिक सहिष्णुतालाई सहयोग पुर्याउँदैन। त्यसकारण आजको दिन हामी सम्पूर्ण युवाहरू मिलेर कामना गरौँ कि हाम्रा मनहरूले साँच्चीकै, मैले त साथीहरूलाई हरेक चाडपर्वमा शुभकामनाहरू दिने गरेको छु, तर बडो दुःखका साथ भन्नुपर्छ, म ती साथीहरूको कुनै कसैको पनि नाम उल्लेख गर्न चाहन्न, परिचय उल्लेख गर्न चाहन्न। कतिपय फरक समुदायका साथीहरूबाट मैले दसैँ र दीपावलीको शुभकामना सुनेको छैन। किन शुभकामना दिएर कङ्गाल भइन्छ र? हामीले नमाने पनि कसैले त मान्छ। त्यो शुभकामनाको म सधैँ अपेक्षा गर्छु, तर सुनेको छैन। आउनुहोस्, हामी जुनसुकै चाडपर्व होस्, ईद होस् कि दीपावली होस्, क्रिसमस होस् कि साकेला होस् कि उधौली उभौली होस्, जुनसुकै चाडपर्व पनि अङ्कमाल गरेर मनाऊ। आजको दिनमा यो युवाहरूको जमातले एउटा यस्तो सङ्कल्प जन्माउन सकोस् जसले साँच्चीकै हामी एकअर्काको धर्मप्रति हृदयदेखि नै सहिष्णुता राख्न सकौँ। यो स्टेजमा मात्रै बोलिने सहिष्णुता त किताबमा पढ्दा पाइहालिन्छ। हृदयदेखि धार्मिक सहिष्णुता भएको दिन मात्र हाम्रो देशमा हाम्रो समाज धार्मिक रूपमा समुन्नतितिर बढ्न सक्छ र तपाईँ र मलाई जुदाउन फुटाउन खोज्नेहरूसँग सचेत बनाउँ। अन्त्यमा म सबै धर्मले आफ्नो, सबै धर्मावलम्बीहरूले, सबै संस्कृति मान्ने साथीहरूले आफ्नो धर्म संस्कृति अनुसार यसलाई ग्रहण गर्नुहोला। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, असो तमस गमय, तमसोम ज्योतिर्गमय, मृत्युर्मा अमृताम गमय। तपाईँको क्राइस्ट, मेरो कृष्ण, बुद्ध, महादेव र तागेरा निवाबुमाङको नाममा आमेन। ओम तत्सत। धन्यवाद।